रुकुममा घट्यो अत्यन्तै दुखद र डरलाग्दो घटना। एकजना 19 वर्षकी महिलालाई आफ्नै श्रीमानले आगो लगाएको आरोप लागेको छ। रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 3 पाङ्गा माइत भएकी 19 वर्षकी निर्मला खड्का, जसको पेटमा 8 महिनाको बच्चा थियो र अहिले उनको आगोले जलेर मृत्यु भइसकेको छ र उनको श्रीमान अहिले प्रहरीको कस्टडीमा छन्। र यति बेला म त्यो घटनाको प्रत्यक्षदर्शीसँग छु र यो घटना कसरी घटेको हो भन्ने विषयमा सत्य तथ्य बुझ्ने प्रयास गर्नेछु। सर नमस्ते।
नमस्ते, मेरो नाम विष्णु गिरी।
सर हजुरको नाम? त्यो घटनाको हजुर प्रत्यक्षदर्शी हुनुहुन्छ।
हजुर
त्यो घटना चाहिँ रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वडा नम्बर 1 अन्तर्गत लागिममा भएको हो र जो आरोपित हुनुहुन्छ अहिले प्रहरीको कस्टडीमा हुनुहुन्छ, उहाँको श्रीमान, निर्मलाको श्रीमान, उहाँको घर र तपाईँको घर कति टाढा छ?
हजुर हजुर हजुर। लगभग त्यही 25-30 मिटरको दूरीमा छ।
दूरीमा छ, नजिकै नजिकै छ। कति वर्षको हुनुहुन्छ? उहाँको नाम भन्नुहोस् त एकपल्ट श्रीमानको।
जय हमाल त्यही 22-23 वर्षको छ।
हुन्छ, बल्लको भर्खरको युवा हुनुहुन्छ।
हजुर।
र अब त्यो के देख्नुभयो, ठ्याक्कै जे देख्नुभयो त्यही भन्नु होला।
यो मैले चाहिँ अब म खाना खाएर बाहिर निस्किसकेको थिएँ। अब खाना खाएर बाहिर हात धुने बेला अब घर कोठाभित्र आगो लागेको आवाज आयो।
अलि नजिक।
अब तिनी नानी चिच्याइन्। चिच्याउने बेला अब मलाई बचाऊ म मरेँ भन्दै त्यहाँभित्र चिच्याउने बेला म त्यहाँबाट हात धुने बेला माथितिर लागेँ। माथितिर लाग्दा तिनी एक्कासी अब बाहिर आएन। बाहिर आउने बेला तिनी आगोमा जलेको ठुलो मुल्टोसित आइन्।
आयो।
आउने बेला
त्यो साँझ 8 बजेतिरको थियो,
त्यही 8, 7:45 त्यस्तै भएको थियो होला, रातिको समय थियो।
रातिको समय थियो।
आउने बेला अब तिन नानी आएर पानीमा घोप्टे परिन्, परेको देखेँ मैले है। म जाने बेला पानीमा थिइन् तिनी, अब घाँटी र टाउको पानीमा राखेको थिइन्, अरू शरीर बलिरहेको थियो।
हजुर।
बलिरहँदा मैले मेरो मानवताका हिसाबले मैले चाहिँ अब जुन हामीलाई ट्रेनिङ गराएको थियो, जुन हाम्रो ट्रेनिङ थियो, त्यही ट्रेनिङ प्रयोग गरेर मैले सेकेन्डमै 5-10 सेकेन्डमै मैले तिनको शरीरको आगो निभाएँ,
हजुर। 5-10 सेकेन्डमै तपाईँले आगो निभाइदिनु भयो।
निभाइदिएँ। पछि निभाउने बेला उसको त्यही नानीको जेठाजी आएर एक बाल्टी पानी हाल्यो। त्यो पनि अब पहिले आएको थियो कि या थिएन मैले देखेन, कसैलाई देखेन, मैले एकजना मान्छे पनि देखेन।
त्यो याद भएन तपाईँलाई?
उसको श्रीमान पारे उसमा बसिएको थियो।
त्यो जलिरहेको बेला श्रीमान चाहिँ छेउमा,
श्रीमान चाहिँ उसमा बसिरहेको थियो, पेटीमा भन्दा नि बरन्डामा बसिरहेको थियो।
ए
मैले त्यही हो देखेँ।
देखा चाहिँ त्यही देख्नु।
त्यो अब त्यो निभाएदेखि हामीले एक्कासी अब हस्पिटल पठायौँ। त्यसको कपडा सपडा अब सरम नमानेर खोलियो। अब
श्रीमानको अवस्था कस्तो थियो त्यति बेला तपाईँले बुझ्नुभयो? उहाँले रक्सी खानु भएको थियो कि नर्मल अवस्थामा हुनुहुन्थ्यो?
नर्मल थिएन, रक्सी खाएको थियो। अब त्यो नभएको कुरा गर्नु हुँदैन, उसले रक्सी खाएको थियो। उनी दुईजना चाहिँ सँगै मेलाबाट सँगै आएका हुन्। अब सँगै आएर कुन विवादमा तिनीहरूले के के गरे कि त त्यो श्रीमानलाई थाहा होला कि त्यो श्रीमतीलाई थाहा होला, त्यो हामीलाई थाहा छैन।
थाहा भएन, तपाईँले देखेको चाहिँ त्यही हो।
थाहा त्यही हो। तर तल ल्याएर हामीले मेडिकल ल्यायो। मेडिकलमा अब थोरै सानोतिनो उपचार गऱ्यौँ। उपचार अब त्यहाँ गर्न लगाइयो।
एकदम तिनी निर्मला खड्का जो अहिले मृतक हुनुभयो होइन, स्वर्गीय हुनुभयो, उहाँ एकदमै छटपटाइराख्नु भएको थियो होला।
हो त अब छटपटाउनु धेरै छटपटाइरहेको थिएन। अब म मर्छु, बाँच्दिनँ, मलाई यस्तो भयो, म अब आगोमा जलेँ बोलिरहेको थिएँ।
बोल्न त बोलिराख्नु भएको थियो
त्यहाँबाट पनि हिँडेरै गएका हुन् तल, हिँडेर गयो हुन् तल मेडिकल पनि।
हिँडेर। अलि समयमा उपचार गरे खै बाँच्थ्यो कि?
त्यो त अब के हो, अब म अब थाहा भएन बाँच्थिन् कि बाँच्दैन। अब मेडिकल त अब त्यो समयमै भएको हो, समयमै गरेको आएको।
त्यसपछि तुरुन्तै तपाईँले त्यही दिनै ल्याउनु भयो कि यहाँ काठमाडौँ?
काठमाडौँ त्यो अब त्यतिखेरै ल्यायो। अब फोन पनि त्यतिखेरै तल मेडिकलबाटै लगाइदियो हो माइती पक्षलाई।
हजुर हजुर।
अब मेडिकलबाट
एम्बुलेन्स मार्फत कि हेलिकप्टर?
हेलिकप्टर होइन, गाडीमा ल्यायो, एम्बुलेन्स पनि होइन।
ए
पछि अब माइतीलाई हामीले बोलाउने बेला माइती किन आउनु भएन, त्यो चाहिँ माइती पक्षको गल्ती कमजोरी छ।
कमजोरी भयो। माइती कहिले आउनुभयो?
अब कहिले आउनु भएन, अब मैले त देखेन कहिले नै। मलाई हस्पिटलमा आउनुभयो कि आउनुभयो होला, हस्पिटलमा आउनुभयो होला, तर एकचोटि बुझ्न आउनु भएन क्या, घटना बुझ्न आउनु भएन।
यहाँ हस्पिटलमा पनि आउनु भएन? घटना बुझ्न आउनु।
किनभने अब एकचोटि बुझ्न आउनु पर्ने नि त उहाँ त।
हो, माइती पनि नजिकै थियो होइन माइतबाट?
फोन नजिकै थियो। अब हामीले गर्ने काम गरेका हौँ। अब तल मेडिकलबाट बोलाइदिएकै हौँ है। मैले फोन गरेँ होइन, फोन चाहिँ अर्काले गरे हो। एकजना भिनाजु पर्नुहुन्थ्यो, उहाँले चाहिँ फोन गर्नुभयो। एकचोटि होइन, 3-4 चोटि फोन हानेर आउन छिटो भन्नुभयो।
मैले
अनि यो घटनाको प्रकृति हेर्दा अहिले ठ्याक्कै प्रमाणित त भएको छैन। अब श्रीमानले आगो लगाउनु भयो कि अथवा आफै आगो लगाइन् कि निर्मलाले भन्ने त्यो अब आशंका त गर्न सकियो, तर प्रमाणित त भएको छैन।
हजुर
त्यति बेला अब श्रीमान पनि अब ड्रङ्क थिए, अब रक्सी खाएर मातिएका थिए होइन, अब लगाउन पनि सक्छन् भन्नेसम्म अनुमान गर्न सकिन्छ।
हजुर, त्यो चाहिँ म केही भन्न सक्दिनँ है। त्यो अब तिनी दुईजनाको बारे कुरा हो। तिनले अब आफै लगाउन पनि सक्छिन्, उसले लगाउन पनि सक्छ। म त्यो यो दोषी हो भन्न पनि सक्दैन, निर्दोष हो भन्न पनि सक्दैन, किनभने मैले देखेको छैन।
जस्तो यो बल्ल बल्ल बिहा भएको पनि धेरै भएर रहेनछ, कति एक वर्ष भयो।
एक वर्ष पनि भएको छैन होला, माघ फागुनमा कति बेला हो।
अनि निर्मला जुन अहिले उहाँको डेथ भइसकेको छ, स्वर्गीय हुनुभयो होइन, उहाँको पेटमा 8 महिनाको बच्चा थियो अरे,
हजुर हो, बच्चा थियो।
गर्भवती महिला हुनुहुन्थ्यो उहाँ, अहिले यसरी जलेर चाहिँ उहाँको डेथ भइसक्यो।
हजुर हजुर, गर्भवती नै हुनुहुन्छ।
यस्तो दुःखद घटना छ। अनि जो निर्मलाका दुईजना भनौँ न, कतिको झगडा गर्ने, कतिको तपाईँ छिमेकीको नाताले सुन्नुहुन्थ्यो कि सुन्नुहुन्न थियो त्यो अघि पछि?
त्यो चाहिँ अब हामीलाई थाहा भएन। अब झगडा गरेर तलतिर हाम्रो घरतिर भन्ने पनि भन्दैन थिए। अब तिनीहरूको घर झगडा पऱ्यो कि परेन भनेर हामी जाने कुरो पनि भएन। त्यो चाहिँ माइतीलाई थाहा होला। अब झगडा गरेर तिनी जान्थिन् कि के गर्थिन् भन्ने कुरो त अब त्यो माइतीलाई थाहा हुनुपर्छ।
अनि त्यो श्रीमान जय हमाल भन्नुभयो होइन, जय हमालको नेचर चाहिँ कस्तो थियो? अघि पछि उहाँले चाहिँ कतिको रक्सी खाने, झगडा गर्ने, अरूसँग स्वभाव कस्तो थियो उहाँको?
उसको स्वभाव चाहिँ अब झगडा चाहिँ अब अलिअलि गर्थ्यो, अब कहिले कसो यताउता अब झगडा स्वभावै हो, तर रक्सी चाहिँ खाइरहन्थ्यो। अब त्यस्तो त्यसको बानी चाहिँ रक्सी खान्थ्यो।
22 वर्षको, लगभग 22-23 वर्षको भन्नुभयो होइन, 22-23 वर्षको युवा बल्ल बिहा गर्नुभएको थियो, एक वर्ष पनि भएको थिएन, 8 महिनाको बच्चा थियो श्रीमतीको गर्भमा।
हजुर हजुर
यो अवस्थामा श्रीमतीको अब डेथ भइसक्यो अब जलेर भनेपछि अब बाहिर हेर्दाखेरि चाहिँ अब यसको घटना चाहिँ के छ भने आत्मदाह गरेको भन्ने छ होइन?
हजुर। अब उसले भनेअनुसार अब आत्मा आफै लगायो हो।
आफै
उसले पनि पहिले त्यति बेलै भन्थ्यो, किन मैले त्यति बेलै सोधेँ त्यसलाई चाहिँ मैले त्यति बेलै आरोप लगाएँ नि त।
ए तैँले किन जलाइस् भन्नुभयो
मैले त अब किनभने त्यति आगोमा छटपटिया मान्छेलाई नमार्ने, आगो नभ्याउने होला, ननिभाउने होला।
कमसेकम।
अब किन गरे आयो त भाइ यस्तो, तँ त भोलि समस्या पर्छ, फस्छस् त यस्तो, किन उ गर्ने, तैँले किन लगाइ भनेर मैले पहिले त्यसलाई भने हुँ। तर किनभने मैले नदेखेर मेरो त म आवेगमा आएर
ब्लेम गर्न, आरोप गर्न मिल्दैन।
मिलेन। मैले चाहिँ त्यत्तिकै अब सहन नसकेर भनेको।
त्यसो भए श्रीमती आगोले एकदम जलेर छटपटाइराखेकी थिइन् छेउमै, अलि छेउमा अलि पर बसेर श्रीमानले हेरिरहेको थियो।
हजुर बसेको थियो। अब मैले चाहिँ त्यही बसेकै देखेँ है। अब त्यो बसेको देख्दा मैले पनि मेरो मनले पनि मानेन। नमान्दाखेरि अब किन हो त यस्तो भयो भन्दा मैले लगाएँ होइन, यसले आफै लगायो चाहिँ त्यसले त्यति बेलै भन्यो चाहिँ त्यसले अरू शब्द चाहिँ निकालेन, केही बोल्दै बोलेको छैन त्यति बेला।
तपाईँले देखेको यति हो, तपाईँले प्रहरीले पनि बयान दिनुभएको छ,
यति हो। प्रहरीलाई अब जिपर्काबाट हिजो बिहान सोध्नु भएको थियो, मैले जिपर्कामा सरले सोधे अनुसार पनि यही हो मैले भने, देखिया पनि यही हो।
यही हो, यही भन्ने।
यो मैले अरू चाहिँ केही देखाएको छैन है, नभएको कुरा गर्नु भएन, लगाउन देखेन।
दर्शक महानुभावहरू, अत्यन्तै दुःखद घटना, अत्यन्तै डरलाग्दो कहाली लाग्दो घटना छ। एकजना महिला निर्मला खड्का जम्मा 19 वर्षकी हुनुहुन्थ्यो र उहाँको पेटमा 8 महिनाको बच्चा थियो र यति बेला उहाँको जलेर मृत्यु भइसकेको छ। अत्यन्तै दुःखद खबर छ। र यो घटनाको सत्य तथ्य के हो? यदि श्रीमानले जलाएका हुन् भने पनि श्रीमानलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्, यदि यो आत्महत्या दुरुत्साहन हो भने पनि दोषीको हो, दोषीलाई चाहिँ कारबाही होस्, यही भन्न चाहन्छु। अन्तमा स्वर्गीय निर्मला खड्काको आत्माले स्वर्गमा बास गरोस्। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली।